टिकटकको निकै नै भाइरल भएको यस्तो इफेक्ट खाले फोटो कसरी एडिट गर्न सक्नुहुनेछ आजको भिडियोमा तपाईलाई भन्नेछु। त्यो पनि एआई वेबसाइट र लाइटरुमको हेल्पले इजिली बनाउन सक्नुहुनेछ।
तपाईँ मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। सुरुमा गुगलमा जानुहोला, एउटा हामी एआई टुल चाहिन्छ जुन KREA अनि एआई लेखेको छ। सो यसलाई सर्च गर्नुहोला र यसलाई सर्च गरिसकेपछि सो यो फर्स्टको वेबसाइटमा जानुहोला। सो यहाँ आइसकेपछि सुरुमा चाहिँ लगइन गरिहाल्नु होला। मैले अलरेडी पहिले नै लगइन गरिसकेको छु। यहाँ चाहिँ इन्हान्समा जानुहोला र यहाँ अपलोड गर्नुहोला तपाईँको जुन फोटोमा गर्नु छ। जसलाई मैले यो लिएको छु। सो हेर्न सक्नुहुन्छ, मैले अलरेडी एकचोटि गरेको थिएँ। सो मेरो लोडिङ लिएन, अब तपाईँले लोडिङ लिन्छ। सो यो भइसकेपछि यसलाई डाउनलोड गरिहाल्नु होला। र म अरू केही इमेजहरू गरेर हेराइदिन्छु पहिला सुरुमा। जसलाई यसको मैले एउटा पातको लिएको छु। सो आजकल यो टिकटकमा निकै नै भाइरल भइरहेको छ यस्तो इमेजहरू। र यहाँ तपाईँको फ्रन्ट, तपाईँको फोटोमा के कसो छ यहाँ फ्रन्टमा लेखेर पनि भनिदिन्छ। र सुरुमा चाहिँ यसलाई चाहिँ यति राख्नु होला, यसलाई चाहिँ 16 राख्नु होला। र यहाँ चाहिँ 6x गरिसकेपछि यहाँ स्टाइल चाहिँ फोटो रियलिस्टिक राख्नु होला र यो दुइटालाई फुल गरिदिनु होला र यहाँ इन्हान्समा लगाइदिनु। सो हाम्रो इन्हान्स भइरहेछ यहाँ तल। सो केही टाइम लोडिङ लिन्छ। सो हाम्रो यो फोटो पनि चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ। सो यसलाई पनि म डाउनलोड गरिहाल्दैछु। र अब हामी चाहिँ लाइटरुममा चाहिँ एडिट गर्नुपर्ने हुन्छ। लाइटरुम ओपन गरेँ मैले र यो लाइटरुम तपाईँसित छैन भने डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क हालिदिएको छु, त्यहाँ जानुहोला। र मैले पिन गरेर लेटेस्ट भर्जनको लाइटरुम राखिसकेको छु, नत्र तपाईँ पनि आफै क्रोमबाट डाउनलोड गर्न सक्नुहुन्छ भने गर्नुहोला, भएन भने मलाई मेसेज गर्नुहोला, नत्र टेलिग्राम च्यानलमा जोइन भएर लिइहाल्नुहोला है। नत्र मैले अग्लो भिडियोहरूमा पनि लाइटरुम कसरी चलाउने त्यो पनि भनेको छु, हेर्नुहोला। र सुरुमा आएपछि यहाँ आइसकेपछि एडिटमा जानुहोला र लाइटमा जानुहोला, एक्सपोजर हल्का माइनस गर्नुहोला।
त्यसपछि हल्का कन्ट्रास्टलाई हामी बढाउँछौँ, यसलाई पनि बढाइदिनु होला, यति जति राख्यौँ।
हाइलाइटलाई माइनस गरिदिनु होला, स्याडोलाई इन्क्रिज गर्नु होला अलि, ब्ल्याकलाई माइनस, वाइटलाई अलि प्लस नै गर्नु। सो यति जति राख्नु होला। सो यहाँ आइसकेपछि यति गरिसकेपछि इफेक्टमा जानु होला, यो टेक्स्चरलाई चाहिँ फुल गरिदिनु होला, यो टेक्स्चरलाई क्लियरिटीलाई पनि हल्का इन्क्रिज गर्नु होला, 30 जति राखेँ मैले। र यसलाई धेरै बनाउनु पर्दैन, यति राखौँ। सो त्यसपछि डिटेलमा जानु होला र एमाउन्टलाई इन्क्रिज गर्नु होला र यो मार्क्सिङलाई पनि इन्क्रिज गरिदिनु होला। र त्यसपछि फेरि यहाँ कलर्समा जानु होला, कलर्समा गएर तपाईँ कस्तो खाले कलर्समा चाहियो सो आफू एकोर्डिङ अब गर्नु होला। सो म एउटा अटोमा गरेर हेर्दैछु है कस्तो, सो राम्रै रिजल्ट आयो। अनि त्यसपछि मिक्समा जानु होला।
यो कलर मिक्समा अब तपाईँ आफ्नो एकोर्डिङ राख्नु होला, कस्तो कलरको तपाईँको इमेज हो र तपाईँ कस्तो कलर चाहनुहुन्छ त्यो तपाईँ आफ्नो एकोर्डिङ चाहिँ यहाँ म्यानेज गर्नु होला। म आफ्नो यो फोटो एकोर्डिङ चाहिँ यो कलर एडजस्ट गरिहाल्दैछु, ब्लू र रेड कस्तो कस्तो चाहिन्छ हामीलाई, ओरेन्ज। सो यसै आफ्नो एकोर्डिङ गरिहाल्नु होला।
बिफोर एन्ड आफ्टर हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ कस्तो एडिट भइसकेको छ। सो यसलाई अझै म सो यति जति राखेँ, यसलाई पनि बढाइदिनु अलि। अब हाम्रो फोटो हेर्न सक्नुहुन्छ कति बबाल लागिरहेछ। र यही सेटिङ्स अरूमा गर्नको लागि यहाँ 3 डटमा जानु होला, कपी सेटिङ्समा यो सबै टिक लगाएर गर्नुहोला। र अरू फोटोमा अब अर्को फोटोमा जाउँ। सो अघिकै फोटोमा जाउँ, एउटा पातको जुन लिएको थियौँ। सो यो फोटोमा आयौँ र यहाँ पेस्ट गरिदिउँ, सेम त्यही सेटिङ्स हो गाइस। सो हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर। सो म अरू केही फोटोहरूमा तपाईँलाई गरेर हेराइदिन्छु। एउटा गाइस मैले आफ्नो पनि इन्हान्स गरेको थिएँ, सो यो पनि अब पेस्ट गरौँ त्यो सेटिङ्स। सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ब्लू चाहिँ हुँदैन है, ब्लू चाहिँ यहाँ त हटाउनुपर्छ फेरि मलाई। सो यसरी ब्लूमा डिक्रिज गरिदिन्छु र मिक्समा गएर सो यतिको जति राख्नु होला। यहाँ सुन्नुहुन्छ, यस्तो फोटोजहरू मैले आफै गरेको थिएँ। हेर्नुहुन्छ, बिफोर एन्ड आफ्टर यही लाइटरुमकै सेटिङ्सबाट गरेको थिएँ मैले, यहाँ हेर्न सक्नुहुन्छ। सो तपाईँ पनि यस्तै गर्नु होला। त्यो भएर डाउनलोड गर्नको लागि यो थ्री डटमा क्लिक गर्नु होला र यहाँ डाउनलोड छ। सो यहाँ डाउनलोड गरिहाल्नु होला। सो ग्यालेरीमा तपाईँको सेभ हुनेछ।